Good morning, my dear friends. नमस्ते, फ्याफुल्ला।
अनि आज म नानीलाई एकदमै मिठो मिठो यम्मी यम्मी आँटाको एडी बनाएको छु। कसरी बनाउने आउनुहोस् मसँग सिकौँ। मैले आँटा मुसेको छु, अलिकति निमक हालेर मुसेँ, अलिक साह्रो साह्रो मुस्ने नि त रोटीभन्दा। अन्त यो हातले यसरी मसिनो मसिनो लिएर अन्त यसरी रोल गर्ने, नभए कैँचीले, तपाईँहरूको किचनमा कैँची त हुन्छै हुन्छ, अन्त कैँचीले चाहिँ, तर मैले चाहिँ हातले गरेको एकदम मनपर्छ। अन्त अलिकति आँटा हालेर चाहिँ टालिन्छ भने अलिकति आँटा हालेर चाहिँ राखिदिने। अन्त यो आँटा चाहिँ यसरी चिया आँटा चाल्नेमा चाहिँ चालेर उम्लेको पानीमा चाहिँ यसरी हालिदिने, एकैछिन स्टिम गर्ने एकदमै मजाले पाकिन्जेलसम्म। त्यहाँदेखि त्यतिन्जेलसम्म मैले यो नानीलाई फेरि यति हतार पर्छ 100को स्पिडमा, त्यही हो नि यति बिहान बिहान यति तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि है, ग्यासमा सिधा डाइरेक्ट फ्लेममा चाहिँ पोल्नु हुँदैन है त्यो रोटी, यसरी सेक्नुपर्छ। अन्त मैले अलिकति घिउ हालेर चानाको सब्जी हालेको बनाएको थिएँ। अन्त मैले नानीलाई दिएँ, ब्रेकफास्ट खाँदैछ त्यतिन्जेलसम्म। अब म टिफिन बनाउँछु। अन्त मैले प्याज हालिदिएँ। त्यहाँदेखि नानी, मेरो बुढाले पूजा पनि गर्दैछ। कस्तो स्पिड स्पिड बिहानको कस्तो ड्युटी हतार पर्छ है। अन्त यो मेरो फ्रोजन मटर याद छ तपाईँलाई, मैले सिकाएको थिएँ नि कसरी राख्ने, मेरो अझै छ नि, कति सजिलो हुन्छ यसरी बनाउँदा। अन्त मैले अगडम बगडम के केहरू हालिदिएँ, सोया सस, टमेटो सस, अन्त अलिकति निमक सिमक हालेर पिरो सिरो अब के के हुन्छ त्योहरू हालिदिएर मैले चिज लभर हो नि त मेरो छोरा, फेरि चिज लभर एकदमै मजाले चिज हालिदिएँ। यो माथिबाट पनि हालिदिन्छु नि त चिज, हेर्नुहोस् न, वाउ, यति खुसी हुन्छ यसरी हाल्दा। अन्त भेजिसहरूमा गाजर बिट जे हाल्दा पनि हुन्छ तपाईँहरूले। यसरी मैले हालिदिएँ, मेरो नानीको टिफिन रेडी भयो। कस्तो लाग्यो मेरो रेसिपी? मन पऱ्यो भने लाइक कमेन्ट गर्नु है त। मिठो। नानी माथिसम्म पुऱ्याउनु पर्छ नि त, स्कुलको गाडी आउँछ। दिन पनि आज एकदमै राम्रो भयो।